भेनाले कति केयर गर्नुभएको त? चाहिँ यहाँबाट भ्यू हेर्दै हुनुहुन्छ। हामी दर्शन गरिसक्यौँ। दर्शनार्थीहरूको घुइँचो छ। कहाँदेखि आउनुभयो हजुर?
बडीखेल।
लाइनमा। टिका हेर यहाँ, आमामा, चन्दनको टिका लाएर आज वर पनि माग्यो। ओ काभ्रेली बोस आयो। ओ अर्को काभ्रेली बोस। आमा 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 आमा, के हो यस्तो डान्स? ल हामी चाहिँ यहाँ घुम्न जानु लागेको अब।
ल समिताको सन्तान ठुलो
ल hello guys, welcome to my new vlog. आज चाहिँ हामी सपरिवार सबैजना
कान्छी हामी।
आमा फोटो खिच्छु है, फोटो खिच्छु है।
घुम्न जाँदैछौँ। यता हुनुहुन्छ समिता दिदी, यता हेर्नु।
सिटी र पेमा
ओ समिता दिदी, सङ्गीता दिदी, aunty vlogging, new vlogger in the town. अनि हामी चाहिँ सबैजना। हेलो भेना, माइलो भेना, हेलो हेलो दिदी। ल हामी चाहिँ जाँदैछौँ। अनि यहाँ सृष्टि काली पनि छ, चित्तु कालु कालो भनेको मान्छे त गोरो छ है, फेरि जिस्केर माया गरेर कालै भने अब।
माइलो ज्वाइँ र ठुलो ज्वाइँ एउटै एउटा मात्रै।
अनि यहाँ सङ्गीता दिदी, अनि हामी चाहिँ आज अब जाँदैछौँ बज्रबाराही।
कान्छो ज्वाइँ र हामी एउटै।
सृष्टि स्कुटरमा जाने हो। यहाँ मेरो छोरो, यहाँ भेना, माइलो भेना। अनि हामी चाहिँ अब जाँदैछौँ बज्रबाराही अनि सन्तानेश्वर मन्दिर घुम्नलाई आज सबैजना। अनि हेर्दै गर्नु होला सर्भिस भ्लग। टोली चाहिँ हिँडिसक्नुभयो। अनि यहाँ हामी टोली बाँकी छ, यता जाँदैछौँ। अनि यहाँ सृष्टिले स्कुटर चलाउँदैछ। अब स्कुटरमा सृष्टि र को, ए सृष्टि तिमी र को जाने स्कुटरमा? ए सृष्टि र पेमा जाने रे। जानु पर्ला जस्तो म सृष्टिसँग जानु पर्ला सर। ल हामी चाहिँ दुईवटा गाडी, ऊ त्यहाँ केशर भेडा हुनुहुन्छ बाइकमा, अनि प्रत्युष सर यहाँनिर। पतु पतु तिमी केमा स्कुटरमा हो? ल अब हामी चाहिँ अब रेडी। ल अब चाहिँ आज रमाइलो हुँदैछ हाम्रो है। ल है हेरौँ, ल ल हेर्दै गर्नु होला हाम्रो सर्भिस। ल गाइस, गाडीमा चाहिँ हामी अङ्कल अनि ज्वाइँ हुनुहुन्छ, यहाँ समिता दिदी अनि आन्टी, अनि हामी चाहिँ गाडीमा जाँदैछौँ।
ए दिदीले अनि खर्च सबै ए जुम्ने खुवाउनु दिदीले। जागिरी भयो पाउँछ ठिकै छ।
अनि हेर्दै गर्नु होला हाम्रो यहाँ बाटो पनि अलिअलि देखाउँछौँ हामी, अनि हेर्दै गर्नु होला हाम्रो फेरि।
हजुर
ल ठ्याक्कै आइपुग्यो यहाँनिर गाडी, यहाँ पार्किङ। अनि हामी सन्तानेश्वर ठ्याक्कै आइपुग्यो है अङ्कल।
त्यो त जति गऱ्यो त्यति होइन सिक्ने अब। अनि त्यो पालि के फ्याँक्न मिलिहाल्छ कि।
ल यसरी अब हामी जाँदैछौँ। भेनाले पनि बाइक ब्याक के अरे गाडी ब्याक गरेर ल्याउँदै हुनुहुन्छ यहाँनिर। अनि हामी चाहिँ ठ्याक्कै सन्तानेश्वरको यहाँ पार्किङमा आइपुग्यौँ। अब जाँदैछौँ माथि मन्दिरमा। भेना टक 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 माथि जानुभयो त तपाईँ त। ल हाम्रो यहाँ पार्किङ पनि छ है यहाँ सन्तानेश्वर मन्दिरमा, कति रमाइलो छ। ओहो है अङ्कल, सन्ता दिदीहरू सुन्दा त्यहाँ जानु भइसक्यो। ल हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ है त। ओ आज त प्याक रहेछ हौ सन्तानेश्वर मन्दिरमा त। यहाँ दिदीहरू आइसक्नु है, कति प्याक रहेछ है। ल ठ्याक्कै आइपुग्यो। अब चाहिँ हामी चढ्ने उकालो। आन्टी त कस्नु भयो त अगाडि। ल अब उकालो सही सही हिँड्ने। ल हिँड सिटु, ओ चितु, ल हिँड अब उकालो चढे ठिक्क। यिनीहरू दुईजना दाजु के अरे भाइ र बहिनी। भेना लु हिँड्ने भेना अब कसेर। ल ढोग्नु ढोग्नु गणेशजीलाई यहाँ गणेश भगवान्जीलाई ढोग्नु। आन्टी हिँड्न नसक्ने भन्नुभएको त अगाडि पो हिँड्नुभयो त हौ कसेर। ल यस्तो ठाडो उकालो छ है यहाँ चाहिँ, उकालो न उकालो। बाहिर भेना हात पछाडि बाँधेर हिँड्नुभयो त। दीक्षकले कसको कपी गर्यो भने त भेनाको रहेछ नि। भेना भेना दीक्षकले तपाईँको छोराले कसको कपी गर्यो भनेर हात पछाडि हिँड्यो, तपाईँ पो हुनुहुँदो रहेछ, तपाईँको कपी गर्नुभयो। ल ठुलो दिदी अब कसरी हिँड्नुपर्छ है एकछिन। रमाइलो भइरहेछ, कति रमाइलो है। ल उकालो हिँडेर आउँदैछ है साथीहरू, छोरीहरू यता हिँडेको छन् यिनीहरू लखर लखर। सजिलो छ, आउँदै हुनुहुन्छ उता अङ्कलहरू पनि, यता भेना पनि आउँदै हुनुहुन्छ स्लो मोसनमा।
हर हर महादेव।
यता हाम्रो ठुलो भेना पनि आउँदै हुनुहुन्छ।
दौडिसक्यो उनीहरू त, हेर न रनिङ गर्दै गइरहेछ। थकाइ लागेको छ क्या हो दिदी? फि फि गर्दै हुनुहुन्छ त। यहाँ ठुलो दिदी पनि आइसक्नु भयो यहाँनिर। ऊ आमा, हेलो भेना, हेर इग्नोर हानिदिइराख्नु भयो भाइ, अझ हो कि होइन जस्तो गरेर इग्नोर हानिराख्नु भएको रहेछ। ल कान्छो जय अङ्कल आउँदै हुनुहुन्छ, अङ्कल पनि हो, आन्टी आउँदै हुनुहुन्छ, आन्टी हिँड्नुहुन्छ मस्त हिँडिराख्नु भएको छ।
अङ्कल हो, अब आन्टी आउँदैछ। अब आन्टी यो उसमा पनि हिँड्न सक्छ।
ल ठ्याक्कै आइपुग्यो। ल अब केमा पास अङ्कल?
पास आन्टी अब के अरे उसमा जाने, अब के अरे दोला के अरे सैलुङ, सैलुङ, सैलुङ जाने जिन्दाबाद।
सैलुङमा जाने।
ल आन्टी हजुर
ल हिँड्न सक्नुहुन्छ अब आन्टी पनि हिँड्न सक्नुहुन्छ।
सैलुङ।
सैलुङ हिँड्न सक्नुहुन्छ त आन्टी? सक्दैन भन्दै हुनुहुन्छ ऊ।
बोले दिदी त बिचमा बस्यो अरे।
ल अब चाहिँ हामी पुग्न लाग्यो एकैछिन अब। अनि रमाइलो भइरहेछ बिहानको मौसममा, घाम पनि लागेको, रमाइलो भइरहेछ।
अब उता समाज
ल हेर्दै गर्नुहोस् अब।
छैन
माइलो भेनालाई कति केयर गर्नुभएको त हो भने है। यहाँ फोटो सेसनमा यहाँ साइलीको, ओहो साइलीले हेरेर पुरा माइलो भेनाले हिरो बनायो। खतरा फोटो सेसन हुँदैछ है। फोटो सेसन पनि सक्यो, अङ्कल आन्टीको पनि। हामी अब उकालो लाग्यौँ है त फेरि। ल यस्तै छ, रमाइलो भइरहेछ। हामी अझ पुगेको छैन, हेर्दै गर्नु होला सबैजना। ल आन्टीलाई चाहिँ हामीले भुलाउँदै भुलाउँदै उकालो चढाएर छाड्यो। अब सक्यो आन्टी उकालो। अब लु आन्टी पनि हिँड्नुभयो, फोटो खिचाउँदै भिडियो बनाउँदै ल्याएको आन्टीलाई। आन्टी यहाँ आइपुगे जस्तै भएन होला आन्टी। अङ्कल आन्टीलाई त यहाँ आइपुगे जस्तो भएन अरे, एकछिनै आइपुग्यो अरे। ल हामीले घुमाउँदै ल्यायौँ हामीले।
सजिलो है।
ल अब ठ्याक्कै सक्यो लास्ट, हामी भर्याङ चढेको माथि मन्दिरै आइसक्यो। अनि रमाइलो भइरहेछ हामी फ्यामिली है अङ्कल, रमाइलो भइरहेछ है।
लास्ट स्टेप होइन, अझै बाँकी छ। एकदम।
ल ठ्याक्कै आइपुग्यौँ है मन्दिरमै। छिटो तिम्रो त्यो ज्याकेट कलरले कस्तो राम्रो देखेछ त, राम्रो देख्दो रहेछ आन्टी। ल सन्तानेश्वर मन्दिर है।
सन्तानेश्वरमा आइपुग्यौँ। ल
ल आन्टी त आज हिँडेको जस्तै भएन भन्दै हुनुहुन्छ है। हामीले यहाँ भिडियो बनाउँदै फोटो बनाउँदै है, आत्तिनु हुँदैन के।
बिस्तारै आएको, नआत्तिकन आउनु, आत्तिएर आएको मात्रै हो कि।
ल अब यहाँ प्रसादहरू किन्दै हुनुहुन्छ भेनाहरूले। यहाँ चाहिँ प्रसाद पनि पाउँछ है माथि नै यसरी। हजुर हजुर, के छ र, के किनिदिनु भयो?
ठन्डा पानीमा
हो के हुन्छ त्यो खायो भने छोरा? ए ल अनि हामी चाहिँ अब ठ्याक्कै आइपुग्यौँ। यहाँ ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ हामी सबैजना। अनि यताबाट चाहिँ दामी भ्यू देख्न सकिन्छ है। यो चाहिँ सन्तानेश्वर मन्दिरबाट देखिने भ्यू। हाम्रो घर चाहिँ उता उता त्यो डाँडातिरपट्टि पर्छ है। अनि यहाँ चाहिँ यस्तो छ भ्यू। अनि यहाँ यस्तो छ भ्यू। मेरो छोरा के भन्दैछ? What are you saying? Tell me.
Cutie ball.
Ball? Okay, I will buy for you, okay? Later. ल हामी चाहिँ ठ्याक्कै आइपुग्यो यहाँनिर। ल अहिले चाहिँ प्रसाद पनि ल्यायौँ हामीले, अब दर्शन गर्न जानु लाग्यो है। ए छिटो आउनु है ल। ए किनिसक्यो? ल अहिले किनिदिन्छु ल। के बल भनेको है? ल छान नि त आऊ। यिनीहरू चाहिँ खेल्ने कुरा चाहिएर खेल्ने कुरा। तपाईँहरू यता हेर त, तिनजना यता हेर। ल स्क्विज बल चाहियो अरे भनेर यहाँ यिनीहरू खुसी भयो, दङ्ग भयो बच्चाहरू। भेनाले स्पोन्सर गर्नुभयो, भेना thank you यिनीहरूको तर्फबाट। ल हामी ठ्याक्कै मन्दिरमा आइपुग्यो है। यस्तो दामी छ यहाँनिर सन्तानेश्वर मन्दिरमा आइपुग्यो ठ्याक्कै हामी। ऊ यताबाट पस्ने होइन, जुत्ता खोल्ने होला पहिला। ल ठ्याक्कै आइपुग्यो हामी चाहिँ। तिनजना बल खेल्दै बस है बुद्ध, तिमीहरू उहीँ बसे नै हुन्छ घाममा बस। बस चकचक लाइनमा छौँ। दर्शनार्थीहरूको घुइँचो छ। कहाँदेखि आउनुभयो हजुर?
बढी खेल।
बडीखेलबाट रे। म भाग्यबाट चाहिँ होइन हौ। यहाँ भेना लाइनमा, ठुलो भेना लाइनमा, ओ ठुलो दिदी पनि लाइनमा। अब ज्वाइँ चाहिँ अगाडि पो हुनुहुँदो रहेछ त। ल अब यहाँ लाइन है, रमाइलो भइरहेछ। यस्तै छ हामी मन्दिरमा लाइन बस्दैछौँ हामी एकछिन अब है। अनि हेर्दै गर्नु होला सबैजना। गरेर चाहिँ सकियो यहाँ सन्तानेश्वरमा। 108 यहाँ होइन त, 108। ल प्रत्युषले पनि बर माग्दैछ यहाँ। हामी चाहिँ सक्यौँ दर्शन गरेर। अब चाहिँ हामी जाँदैछौँ है साथीहरू, अनि हेर्दै गर्नु होला सबैजना। कस्तो त्यो भ्यू हेर्दै हुनुहुन्छ। हामी दर्शन गरिसक्यौँ।
अहिले फेरि मैले मोबाइल झार्ला हो। यहाँ भेना यहाँ पुरा इन्जोय गर्दै हुनुहुन्छ। कति राम्रो भ्यू देखाए है, यस्तो देख्छ यहाँबाट चाहिँ डाँडाबाटै कति रमाइलो छ। निलो आकाश, आज हिमाल चाहिँ देखाएको छैन, हिमाल त छ तर भुस्सो भएर देखाएको छैन। अनि यो चाहिँ सन्तानेश्वर मन्दिर, यहाँनिर यस्तो छ यहाँ माथि। यो चाहिँ छोरी पनि यहाँनिर खै टिका देखाऊ तिमीहरूको।
छोरी कहाँबाट आयो फेरि?
छोरा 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 टिका हेर यहाँ, आमामा चन्दनको टिका लाएर आज वर पनि माग्यो तिमीहरूले होइन बुद्ध।
चन्दन। तपाईँले माग्नु भएन।
यिनीहरूलाई मन्दिरमा आउँदाखेरि नि यिनीहरूलाई यस्तो चाहिन्छ खेलेको यहाँ हेर आमामामा हेर।
खानेकुरा नि चाहिन्छ।
खानेकुरो त अब घर गएर खाने, अब चिप्स खाएर हिजो कतिचोटि पेट दुख्यो।
खानेकुरा चिप्स चाहिन्छ, चिप्स चाहिन्छ। पेट दुखेन।
यिनीहरू यस्तो छ है।
चिप्स खाएर होइन, मासु तपाईँले बफ खाएर हो तपाईँले दिएर।
के खाएर त? ओ के खाएर भन? त्यसो भन्नु हुँदैन आज। ल रमाइलो भइरहेछ। चाहिँ भ्यू चाहिँ दामी देखिन्छ। नागदह चाहिँ यहाँबाट नागदह पनि देखिन्छ। तपाईँहरूलाई म जुम गरेर देखाउँछु है। अब देख्छ कि देख्दैन चाहिँ थाहा छैन। हुँदैछ यहाँ जोय पार्टीहरूको। यहाँ क्यामेराम्यान, अब क्यामेराम्यान त के हो, हेर्ने दर्शक।
1 2 3 गो।
अब आयो इन्ट्री। आमामा गीत त खतरा रहेछ त। ओ काभ्रेली बोस आयो। ओ अर्को काभ्रेली बोस। आमा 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 के हो यस्तो डान्स? आमा अब खतरा डान्स डान्स ल यो त खतरा डान्स हो गर्नुभयो त। आमामा बाबाहरूको डान्स हेर न, म त कहाँ जानु होला। बुद्ध त मुख छोपेर बसेर छ। ल यहाँ चाहिँ खतरा जयहरूको डान्स लगाएको दर्शन गर्न सक्यो। हामी त यहाँ आइपुग्यौँ। अनि यता हामी चाहिँ चढ्ने। हजुर खै ए पख्नु आमा।
पछाडि फर्काउँछु अलिक पर।
ल अब चाहिँ हामी जान लागेको घरमा। अब बज्रबारी जानु भनेको नजानु भन्नुभयो होइन अङ्कल?
काभ्रेली सन्देश 11:05 भइसक्यो, भोक लाग्यो बच्चा सबै के के खानु पर्यो बाहिर किन खाने?
आमामा ल भोक लाग्यो, अब जानु लाग्यो। टिकटक हेरेर मक्ख हुनुहुन्छ। ल यस्तै छ हाम्रो भ्लग।
घरमा त्यत्रो सेल छ, दुनियाँ छ,
अब चाहिँ हामी घरमा पुग्न जाँदैछौँ, हेर्दै गर्नु होला सबैजना।
अन्डा भात उसिन्ने अनि खानु।
ल अहिले चाहिँ हामी घरमा आइपुग्यौँ, रमाइलो भयो। अनि दिदीहरू चाहिँ अझै माथि घुम्नु जानु भएको छ है। अनि आज त आन्टी पनि सरर हिँड्नुभयो, हिँडे जस्तै भएन है, रमाइलो भयो। अनि हाम्रो आजको भ्लग चाहिँ यो सन्तानेश्वरमा गएर आयौँ। अब यो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लग फेरि छिट्टै नै भेट हुने नै छौँ भन्दा चाहिँ आजको लागि चाहिँ bye bye, see you next vlog.